श्रम संस्कृति पार्टीले 2/3 मत प्राप्त गर्नेछ। मेरो त निमन्त्रणा छ, हर्क साम्पाङजी अध्यक्ष, ल बालनजीलाई महासचिवै दिउँला, श्रम संस्कृति पार्टीमा आउने हो।
दर्शकवृन्द, यतिखेर श्रमदान स्थलमा हुनुहुन्छ लोकनाथ चुडाल, उहाँसँग पनि केही कुराकानी गर्छु। नमस्कार हजुर, निरन्तर श्रमदान गर्दै हुनुहुन्छ तपाईँ?
हजुर धन्यवाद, नमस्कार। होइन, श्रमदान गर्नुपर्छ, यो राष्ट्रका लागि आवश्यक छ होइन।
हजुर
तपाईँले यो टियुको जङ्गल हामी एक हप्तामा यसको 50% फडानीको काम आज टुङ्गिन्छ।
हजुर, आज 50% तपाईँहरूले यो फडानीको काम टुङ्ग्याउनुहुन्छ।
50% काम टुङ्गिन्छ, अरू 50% अब तिहार पछाडि। अब यो चाडबाडको मुखमा सबै उपस्थित हुने पनि हुँदैन।
हजुर
हाम्रो एउटा सानो टिम चाहिँ जसले तिहारमा टिका गर्नुहुन्न, जसलाई फुर्सद छ, त्यो एउटा सानो टिम निरन्तर हुन पनि सक्छ। अब त्यस पछाडि तिहार पछाडि चाहिँ यसलाई चाहिँ कार्तिक महिनाभरिमा यो टोटल चाहिँ सिद्धिन्छ भन्ने छ। अब शनिबार शनिबार मात्रै अलि बढी हुन्छ, तर प्रत्येक दिन सानसानो टिमले चाहिँ काम गरिराखेकै छ। त्यसो हुँदा यो श्रमदान राष्ट्रको लागि हो, तपाईँको यो चाहिँ सामाजिक कामका निमित्त भयो।
हजुर
यो टियुको एउटा पार्क बनाउने स्थल चाहिँ यो सार्वजनिक हो। त्यसकारण यो सार्वजनिक कामलाई चाहिँ जनताले आफ्नै श्रम पसिनाबाट निर्माण गर्न सकियो भने त्यसले एउटा राष्ट्रको समृद्धिको यात्रामा पनि टेवा दिन्छ, जनताले आम नागरिकले अपनत्व फिल पनि गर्छ। अब मलाई यो पार्क बन्दा भोलि मलाई जीवनमा पछिको समयमा पनि मलाई यादगार हुन्छ क्या, किनभने मैले त्यहाँ काम गरेका थिएँ, मेरो श्रम मेहनत त्यहाँ छ भन्ने हुन्छ र यसको अपनत्व पनि फिल हुन्छ।
हजुर
त्यसकारण श्रमलाई संस्कृति बनाउनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको नीति असाध्यै सान्दर्भिक र चाहिँ नेपालका लागि असल नीति अन्तर्गत पर्छ भन्ने मेरो बुझाइ छ।
हजुर। तपाईँ पनि यो श्रम संस्कृति पार्टीमा आबद्ध हुनुहुन्छ? अब
म पार्टीमा आबद्ध छु नै होइन, म पार्टीमा केन्द्रीय भूमिकामा छु,
हुनुहुन्छ? के हुनुहुन्छ तपाईँ ठ्याक्कै अहिले? केन्द्रीय भूमिकामा हुनुहुन्छ?
त्यसकारण अब पार्टीले चाहिँ आगामी दिनमा लिएर जाने कार्यक्रमलाई आम नेपाली दाजुभाइहरूलाई चाहिँ यो श्रम संस्कृति अभियान मार्फत राष्ट्रलाई चाहिँ अगाडि बढाउने र अब श्रम संस्कृति श्रमदाताहरूकै टिमबाट सायद अब केन्द्रीय कमिटी पार्टी दर्ता भएर आइसकेपछि केन्द्रीय पार्टीले के गर्छ भन्ने मेरो विश्वास र बुझाइ छ भने श्रमसँग जोडेर सामूहिक उत्पादनको दिशामा पनि श्रम संस्कृति पार्टी जान्छ।
हजुर
श्रमदाताहरूलाई श्रममा आधारित माटोसँग सम्बन्ध राखेर माटोसँग पसिना दिएर उत्पादन मार्फत आज हामी झन्डै झन्डै 22-23 अरबको खाद्यान्न हामीले उपभोग गरिराखेका छौँ।
हजुर
हाम्रो पैसा चाहिँ विदेश गएर रेमिटान्स भित्रियो भनेका छौँ नि, हाम्रो रेमिटान्स चाहिँ खाद्यान्नमा विदेशतिर गइराखेको छ।
हजुर।
त्यसकारण राष्ट्र चाहिँ आर्थिक रूपमा दिनानुदिन कमजोर हुने, हामीले अन्तर्राष्ट्रिय जगतमा गरेको मेहनतको पैसा पनि विदेशमा गएर थुप्रिने भइसकेपछि हामी जहिल्यै गरिबीको धारामा पर्ने भयौँ। त्यसो हुँदा श्रम संस्कृति पार्टीले चाहिँ स्व उत्पादन, आत्मनिर्भर उत्पादन, आफै उत्पादन गर्ने, उत्पादन खाद्यान्नमा कम्तीमा आत्मनिर्भर हुने, राज्य तहमा श्रम संस्कृति पार्टी राज्य सञ्चालनको दिशामा पुग्यो भने यो श्रम अभियानलाई राज्यकै नीति, राज्यकै एउटा अङ्ग बनाएर प्रत्येक नेपालीले कम्तीमा सातामा एक दिन राष्ट्रलाई दिनुपर्छ, साताको एक दिनको श्रम भौतिक रूपमा उपस्थित भएर राष्ट्रलाई दिनुपर्छ। यो राष्ट्र निर्माणको, राष्ट्रको विकासको जग बसाउने तपाईँले पसिना खर्चिनुपर्छ भन्ने श्रम संस्कृति पार्टीको नीति त्यो हो भन्ने मेरो चाहिँ रुझान र बुझाइ दुवै छ।
जुन तपाईँहरूको यो पार्टी त गर्वमै छ, अहिले जन्मिनै बाँकी छ होइन चुडाल सर, कस्तो खालको होला त अब यो तपाईँहरूको पार्टी?
हजुर,
यहाँ त कैयौँ सयौँ सयौँ हजारौँ त छैन, सयौँ पार्टीहरू छन् देशमा होइन, कस्तो खालको पार्टी बन्ला? तपाईँहरूले कति सिट जित्नु होला त यो पार्टीमा?
होइन, अब यो सिट कति जित्ने भन्ने कुरा पहिलो कुरा होइन। पार्टीले समाजलाई र राष्ट्रलाई के सन्देश दिने, आम नेपालीको बिचमा कस्तो सन्देश पुर्याउने, नेपाली समाजलाई कस्तो संस्कार संस्कृतिमा उभ्याउने र नेपाली समाजलाई कसरी अगाडि बढाउने, यो प्रधान कुरा हो। आज समाज नै भ्रष्टीकरणको दिशामा छ। त्यसकारण श्रम संस्कृतिले भ्रष्टाचार कमिसन, दलाली, चोरी, ठगी सिकाउँदैन क्या, होइन? पार्टीभित्र कोही एकाध पात्र प्रवृत्ति भित्रिएला आउला त्यो अलग कुरा हो, होइन?
त्यसैले त बदनाम गर्छ त तपाईँहरूलाई सर।
बदनाम गर्छ त त्यसलाई किल गर्न पनि सक्नुपर्छ नि, त्यसको संरक्षण गर्ने होइन नि त। हिजोका पुराना पार्टीहरूले त कमिसनखोरी, कालाबजारी, तस्करी संरक्षण गरेर त्यत्रो क्रान्ति र आन्दोलन गरेर आएका पार्टीका नेताहरू आज सडकमा पछारिए चाहिँ पछारिनु परेको स्थिति छ नि त। त्यो त उहाँहरूको कुकर्मले पछारिया हो नि। यदि उहाँहरूले मुलुकका लागि सत्कर्म गरिदिएको थियो, समाजलाई ठिक दिशामा डोर्याउने, ठिक ओरिएन्टेसनमा नागरिकहरूलाई राजनीतिले डोर्याइदिया भए आज यत्रो मुलुक नै खण्डहर हुने आन्दोलन नेपाली युवाहरूले गर्न पर्दैन थियो नि त। यो त शाश्वत सत्य कुरा हो नि त, होइन? तपाईँको सार्वजनिक जमिन पनि प्लटिङ गर्ने, दलालहरू छिर्ने, भूमाफियासँग ससङ्गठित गर्ने, होइन, चाहिँ चिया बगानहरू चाहिँ प्लटिङतिर लान खोज्ने, सार्वजनिक संस्थाका जग्गा जमिनहरू टिउकै 2000 चाहिँ रोपनीभन्दा बढी जग्गा चाहिँ विभिन्न ढङ्गले चाहिँ अतिक्रमित भएको कुरा त सरकारी रिपोर्टहरूबाट सार्वजनिक भएको छ नि त। त्यसो नभइदिएर त्यो शिक्षालयलाई व्यवस्थित गरिदिएको थियो भने आज चाहिँ पढ्नकै लागि पनि त युवा पलायन हुनु पर्दैन थियो। त्यसकारण शिक्षा नीति पनि चाहिँ सुधार गरेर समय सापेक्ष शिक्षा नीति, भाषा सभ्यता संस्कृतिको बचाउ गर्ने शिक्षा नीति, देशभक्त राष्ट्रवादी चाहिँ हुने युवाहरू चाहिँ त्यो उत्पादन हुने, व्यावसायिक र चाहिँ प्रविधिमूलक चाहिँ शिक्षा, प्राविधिक दिशामा जाने शिक्षा भइदिए भए मान्छे स्वतः रोजगार हुन्थ्यो। र कृषि क्षेत्रलाई प्रायोरिटी, यहाँ त कृषि क्षेत्रको चाहिँ जमिन, किसानहरूका जमिन खडेरीले फुट्दाखेरि देश चलाउने, देश हाँक्ने मान्छेहरू हेलिकप्टरमा खेतको धाजा हेर्न जाने हो। किसानको खेतमा नहर कसरी पुग्छ, किसानको खेतमा पानी कसरी पुर्याउने? तपाईँ यी फाँडेको देख्नुहुन्छ, यो श्रमदाताहरूले यो झाडी चाहिँ सडाएर चाहिँ प्राङ्गारिक मल बन्थ्यो नि त। त्यो प्रविधि टेक्नोलोजी उपयोग गरे भए आज हामी रासायनिक मलतिर पनि जानु पर्दैन थियो। त्यसो हुँदा राष्ट्र त आफै रोजगारी सिर्जना आफै हुन्थ्यो। कृषिमा तपाईँको अहिले नेपालमा कृषि उत्पादनलाई चाहिँ एउटा दौडको रूपमा जाने, राज्यले टेवा दिने, आन्तरिक बजारको चाहिँ गाउँपालिका, नगरपालिका, प्रदेश सरकारको नीतिगत योजनाभित्रबाट बजार व्यवस्थापनको पाटो गर्ने हो भने 5 लाख मान्छे अहिले कृषिमा तत्काल रोजगार हुन्छ। अनि पासपोर्ट बनाएर चाहिँ दुबई जानुपर्ने स्थिति सिर्जना हुँदैन। जस्तो पहाडमा चाहिँ फलफुल हुने क्षेत्रहरू छुट्याएर त्यसलाई चाहिँ क्लस्टरिङ गरेर A grade, B grade, C grade यो उत्पादन गर्ने प्रणाली जनतालाई त राज्यले सिकाउने हो नि त। कृषि मन्त्रालय छ, अनि कृषि मन्त्रालय नक्कली बिल भाउचर बनाउने, योजना हाल्ने, योजना पुरा पनि नगर्ने, अनि त्यहाँबाट कागज मिलाएर पास गरेर बजेट बाँड्ने योजना त थुप्रो भएका छन्। हो, त्यस्ता चाहिँ कुकर्मले गर्दा आज राज्य हाँक्दै गरेका पुराना दलहरू सडकमा आउनुपर्ने अवस्था छ।
तर पुरानो भन्दा तपाईँले नयाँलाई पनि अस्ति दोस्नुभयो नि, जुन बालेन शाह चाहिँ जुन क्षेत्रदेखि उठ्छ म त्यही क्षेत्रदेखि चुनाव लड्छु भनेर चेतावनी दिनुभएको छ तपाईँले।
त्यो दोषेकै होइन नि, त्यो त राजनीतिक प्रतिस्पर्धा हो। बालेनजीको विचारले लड्नुहुन्छ।
तपाईँलाई केमा चित्त दुखाइ बालेनजीसँग चाहिँ?
श्रम संस्कृति पार्टी आफ्नो विचार र योजनामा जान्छ। यहाँ एकजना व्यक्तिसँग चित्त दुख्ने, चित्त दुखाउने कुराले कुनै अर्थ राख्दैन। यो तपाईँको प्रश्न नै गलत छ। राजनीतिमा प्रतिस्पर्धा हुन्छ, राजनीतिमा वैचारिक सङ्घर्ष हुन्छ, साङ्गठनिक चाहिँ प्रतिस्पर्धाहरू हुन्छन्, क्षमता र योग्यताका प्रश्न।
तर च्यालेन्ज गर्नुभयो क्या चुनाव सर तपाईँले अस्ति,
त्यो राजनीतिमा च्यालेन्ज भएन भने राजनीति नै हुँदैन त।
तपाईँले जित्नुहुन्छ त?
होइन, श्रम संस्कृति पार्टीले त्यो त जनताले जिताउने हो। जनताले, म त एउटा पार्टीले उम्मेदवारी दियो भने, पार्टीले अनुमति दियो भने लड्ने हो, मेरो इच्छाले व्यक्तिले लड्ने हो र भने। त्यसकारण श्रम संस्कृति पार्टीमा त बालेनजी आउनु हो भने त भोलि नेता पनि हुनु होला। त्यसकारण राजनीतिमा त यो हुन्छ नि त, विचारहरूको चाहिँ घसरण भइरहँदा असल चिजले जितेपछि त्यो मैदानमा जनतामा जाने हो। जनताले त्यो कुरालाई एप्रिसिएट गरे भने, त्यो पार्टीको नीति जनताले मन परायो भने तपाईँले या एबिसी जो कोहीले या मैले जसले पनि चुनाव जित्ने हुन्छ। त्यसो हुँदा बालेनजीसँग मेरो व्यक्तिगत न आग्रह छ न पूर्वाग्रह छ।
श्रम संस्कृति पार्टीको भविष्य कस्तो देख्नुहुन्छ तपाईँ?
म त उज्जवल देख्छु।
हो,
मैले भविष्य देखिनँ भने मैले जनतालाई भविष्य कसरी देखाउन सक्छु? त्यसकारण श्रम संस्कृति पार्टी द्रुत गतिमा अगाडि बढ्छ। तपाईँ देख्नुहुन्छ यहीँ 250-300 यस्तो चाडबाडको मुखमा मान्छेहरू श्रम गर्न आतुर भएर शैक्षिक रूपमा आएको छ मान्छे। त्यसकारण यो भनेको राष्ट्र निर्माण, यो नीतिको स्वीकारोक्ति हो, यो विचारको स्वीकारोक्ति हो।
त्यसकारण श्रम संस्कृति पार्टीलाई हामी अगाडि बढाउँछौँ भन्ने त यो 250-300 यहाँ उपस्थित भएको श्रमदाताहरूको प्रत्येकको मगजमा त्यो कुरा छ। त्यसकारण उहाँहरूको परिवार छ, उहाँहरूको छिमेक छ, उहाँहरूको नातागोता आफन्त छ, अनि पार्टी त यो त चाहिँ आदिमै रूपमा फैलिन्छ त। त्यसकारण यो श्रम संस्कृति पार्टीको यो चाहिँ जनतासँग जोडिने, यो पार्टी जनतासँगै बस्छ, जनतासँगै जोडिन्छ, जनतासँगै एका
भनेपछि बालेन शाहलाई श्रम संस्कृति पार्टीको कार्यकर्ता बनाउनु तयार तपाईँहरू?
होइन नेतै भए पनि भयो, श्रम संस्कृति पार्टीको विचार स्वीकारेर आउन पर्यो होइन।
निमन्त्रणा छ उहाँ।
मेरो त निमन्त्रणा छ, हर्क साम्पाङजी अध्यक्ष, ल बालनजीलाई महासचिवै दिउँला, श्रम संस्कृति पार्टीमा आउने हो, हामी नेता मान्दिउँला, महासचिव मान्दिउँला। त्यसकारण यो व्यक्तिगत आग्रह पूर्वाग्रहको होइन, नीति र विचारको कुरा हो
होइन, उहाँले त कार्यकर्ता बन्छु, मलाई नेता बन्नु छैन भनेर भनिसक्नुभयो त, कार्यकर्ता बन्छु म, तपाईँहरू मिलेर आउनुहोस्।
होइन।
तपाईँहरूलाई चाहिँ कसलाई अध्यक्ष बनाउनु पर्ने हो, चुडाल सरलाई बनाउनु पर्ने हो कि हर्क साम्पाङलाई बनाउनु पर्ने हो कि यीलाई बनाउनु को हो, सबै मिलेर आउनु भनिसक्नुभयो।
त्यसो हुँदा होइन यो राजनीतिक जवाब हो होइन।
उहाँले मार्ग प्रशस्त गर्नुभएको छ। तपाईँहरू चाहिँ यहाँ जङ्गलमा बसेर हल्ला गरेर उहाँहरूलाई गाली गरेर देश बन्छ?
यो एकजना व्यक्तिलाई केन्द्र बनाएर त्यहाँनिर बहस गर्ने कुरा राजनीतिक हुँदैन होइन। राजनीतिक टिक्का टिप्पणी एक ढङ्गले हुन्छन् होइन, विचार र राजनीतिक उहाँले लिने नीति र योजनाका कुराहरूका बारेमा टिप्पणी हुन्छन् होइन, त्यो सामान्य कुरा हो।
होइन, जङ्गलमा चाहिँ हल्ला गरेर देश बन्छ त? तपाईँ श्रम गर्न आउनुभयो कि यहाँ हल्ला गर्न आउनुभयो?
त्यसकारण अब तपाईँलाई के लाग्छ, तपाईँ जङ्गलमा के खान आउनुभयो त? त्यसो भए यहाँ हल्ला हुँदै थियो भने तपाईँ क्यामेरा बोकेर 5-6 किलोमिटर चाहिँ तेल खर्च गरेर यहाँ के मनोरञ्जन गर्न आउनु भएको हो?
म त यहाँ श्रमदाताहरूले कसरी श्रम गर्छ भनेर हेर्न आएको, तपाईँ त यहाँ हल्ली खल्ली गरिराख्नु भएको छ यहाँ त।
हो, त्यसो भए तपाईँ पनि श्रमदान गर्न जानुहोस्, हल्ला खल्लातिर तपाईँहरू नबढाउनुहोस्।
हो
तपाईँ आफै क्यामेरा तेर्सियाएर यसो भनिदिनु पर्यो, तपाईँहरूको पार्टीको नीतिको बारेमा भनिदिनु भन्नुभयो, अनि त्यो हल्ला हुन्छ भने तपाईँ नसोध्नुहोस् न, तपाईँ नसोध्नुहोस्, हामी हाम्रो काम गर्छौँ।
हो।
हाम्रो विचार त तपाईँको पेरुमा एकताका गोन्जालो भन्ने चाहिँ नेता हुनुहुन्थ्यो, जनता नै सबैभन्दा सञ्चारको चाहिँ साधन हो। माउथ टु माउथ गएको सूचना चाहिँ असाध्यै राम्रो भन्ने छ। त्यसकारण हामी जनता घरमा श्रमदान गर्न पुग्छौँ, जनतासँगै श्रम गर्छौँ, हामी त्यही कुरा गर्छौँ।
तपाईँले हतार हतार तपाईँहरूको संयोजकलाई अध्यक्षज्यूलाई बोलाउनु भयो राजधानी किन बोलाउनु भयो, किन आत्तिनु भयो, तपाईँहरू डराउनु भयो, के छ काम ठ्याक्कै भन्नुहोस् त।
त पार्टीको मिटिङ हुन्छ, त्यो तपाईँलाई लाग्ने कुरा भयो।
तपाईँलाई कसले पेलपाल गर्यो, पेलपाल गर्यो भन्नु?
न हामी यहाँ कुनै बाघ भन्ने पार्टीसँग डराएका छौँ, न कुनै यहाँ आइएनजिओले परिचालन गरेका विभिन्न क्याम्पहरू मार्फत डराएका छौँ। हामी नेपाली धरतीको माटो उर्वर छ, यो उर्वरा भूमिलाई नेपाली जनताहरूलाई एकट्ठा गरेर श्रम संस्कृति मार्फत यो देशलाई तपाईँको यो तिहारको बेलामा फुलेको मखमली चाहिँ सुन्दर कलरबाट यसलाई इन्द्रधनुषी राष्ट्र निर्माण गर्ने दिशामा श्रम संस्कृति पार्टी अगाडि बढेको छ। तपाईँले काँकरभिट्टाको सभा देख्नुभयो होला, उदयपुरको सभा देख्नुभयो होला, अब यो तिहार सकिने बित्तिकै देशैभरि यो खालको हुन्छ। तपाईँले बरु अरू चाहिँ कर्मचारी राख्नुपर्ने भयो, तपाईँको मिडियामा एक्लै भ्याउनुहुन्न, अन्त पनि पुग्नुपर्ने, डरलाग्दो चाहिँ तपाईँलाई लोभ लाग्ने चाहिँ कार्यक्रमहरू श्रम संस्कृति पार्टीले अगाडि बढाउँछ।
होइन, कति सिट ल्याउँछ श्रम संस्कृति पार्टीले? 2 सिट, 1 सिट कि 2 सिट?
तपाईँलाई अहिले किन सिट चाहियो? अहिले सिटै ल्याउँदैनौँ हामी, अहिले सिटै ल्याउँदैनौँ, अहिले सिट ल्याउनै आवश्यक छैन।
अनि के चाहिँ ल्याउनुहुन्छ त तपाईँहरू त्यस?
जनतामा विचार र सङ्गठनलाई स्थापित गरियो भने तपाईँले कल्पना नगरेको सिट जनताले दिन सक्छ। यो जनताले दिने कुरा हो।
भनेपछि लोकनाथ चुडालले पनि उम्मेदवारी घोषणा गर्छ, उम्मेदवारी दिन्छ होइन?
होइन होइन, यो गोल्डन टिभीले श्रम संस्कृति पार्टीलाई गोल्डन टिभीले सिट तोकिदिने होइन क्या।
बालेन शाहको होइन, कति सिट ल्याउनुहुन्छ त तपाईँहरू एक्लै आएर?
हामी दुई तिहाई ल्याउन सक्छौँ, हामी दुई तिहाई मत ल्याएर विजय हुनेछौँ।
बाघ भन्ने पार्टीहरू छ अघि तपाईँले भन्यो त। त्यसो भने तपाईँ सिट पार्टी हो, अघि बाघ पार्टीसँग डराउँदिनँ भन्नुभयो तपाईँले।
तपाईँलाई भयो? श्रम संस्कृति पार्टीले दुई तिहाई मत प्राप्त गर्नेछ। यहाँ जनउभार देख्नु भएको छैन? हामी दुई तिहाई ल्याएर विजय हुनेछौँ।
होइन, तपाईँ फेरि ओलीबा जस्तो फटाकुरा नगर्नुहोस् है, बा जस्तो हो त्यो नि। 2/3 सिट ल्याउँछु भनेर सजिलो छ भन्न?
अनि तपाईँ कमिसन र कमिसन खाने, तस्करी, भ्रष्टाचारमा लुप्त हुने र यहाँ चाहिँ श्रमदानमा हिँड्ने पार्टीलाई एउटै ठाउँमा दाम्नुहुन्छ भने तपाईँ पनि परिचालित मिडियाकर्मी हुन सक्नुहुन्छ।
होइन, खबरदार, तपाईँले त्यो आरोप लाउन मिल्दैन।
तपाईँहरू भड्काउन आइरहनु भएको छ।
तपाईँले हेर्नुहोस्, तपाईँलाई त जनताले मिलेर आउनुहोस् भनेको छ नि। तपाईँहरूलाई एक्लै आएर चाहिँ 2/3 पार्टी ल्याउँछन्, भोट खोजिन्छन्।
एक्लै दुक्लैको कुरा मिल्ने भनेको तपाईँ अथवा मन परेका मान्छे दुईजनाले अँगालो हाल्ने कुरा जस्तो हुँदैन राजनीतिमा। राजनीतिमा विचार, एजेन्डा, दृष्टिकोणहरू चाहिँ एक ठाउँमा हुनुपर्छ। विचार र दृष्टिकोण मिलेपछि त्यहाँ मतै एकता हुन्छ। त्यो भएपछि एकताका साथ अगाडि बढ्ने कुरा हुन्छ।
होइन, तपाईँहरूले त यहाँ त सफा गर्नुभयो, सबै चिरिच्याटा बनाउनु त्यो त राम्रै कुरा हो होइन, तर तपाईँहरूले यहाँ एउटा चाहिँ नि पाप पनि गर्नुभयो भन्ने कुरा आयो। तपाईँहरूले यहाँ चाहिँ जोडाजोडी बस्ने ठाउँलाई, यो शान्त ठाउँलाई तपाईँहरूले हल्लाहुल्ली गरेर सरसफाइ गरेर उनीहरूलाई लखेट्ने यो काम त पाप हो नि त, होइन?
के पाप भयो? त्यो कुरा तपाईँलाई पाप देख्नुहुन्छ भने अनुपजी तपाईँ धर्म गर्ने बाटो बनाउनुहोस्, तपाईँ धर्म गर्ने बाटो बनाउन सक्नुहुन्छ होइन?
होइन, हाँस्न पाउनुहुन्न तपाईँले ठ्याक्कै जोडाजोडीलाई अनि शान्त ठाउँ जोडाजोडी बस्ने ठाउँ तपाईँहरूले यहाँ आएर चाहिँ नि उ गर्ने।
होइन, तपाईँको प्रश्न नै त्यस्तो छ, यो तपाईँको प्रश्न नै त्यस्तो छ। जोडाजोडी घरमा बसे हुन्छ, रेस्टुरेन्ट छन् होइन, होटल छन्, चिया कफी सपहरू छन्, त्यहाँ बस्ने, कफी खाने, आफ्ना प्रेमालापका कुरा गर्ने। त्यसकारण पार्कहरूमा भोलि अझ चाहिँ आनन्ददायक होइन, यो त रमणीय पार्क बनाइदिएको छ, एक जोडीको ठाउँमा 6 जोडी आएर बसे हुन्छ। त्यसकारण हामी त त्यो अभिलाषाका साथ काम गरिराखेका छौँ। त्यसकारण सारा युवाहरूलाई मनोरञ्जन पनि होस्, मास्टर डिग्री पढ्दै गरेका विद्यार्थीहरू, PhD चाहिँ गर्न लागेका थेसिस लेख्ने विद्यार्थीहरू पार्कमा बसेर आनन्दको अनुभूति गरेर आफ्नो भविष्य उज्जवल गर्ने चाहिँ दिशामा हामी त यो झाडी सफा गरेर समुन्नत समुन्नत स्थान निर्माण गर्ने प्रक्रियामा छौँ।
होइन, चिया कफी खाने ठाउँमा गयो होइन, होटलमा गयो, गेस्ट हाउसमा गयो भने समय हाल्ने प्रहरीले, अनि यहाँ आएर बस्दा पनि तपाईँहरूले डिस्टर्ब गर्ने उहाँहरूलाई
हामीले त्यो डिस्टर्ब गरे होइन।
नखेद्ने खेद्ने।
अब विषयवस्तुलाई डाइभर्ट गर्ने विषयतिर नलाल्नुहोस्, यो अनावश्यक विषयको उत्तर दिन आवश्यक ठान्दिनँ म। फेरि
भनेपछि अब तपाईँहरूले टियु जहाँ चाहिँ भ्रष्टाचारीको अखडामा तपाईँहरू आएर यहाँ त चाहिँ नि तपाईँहरूले सबै उधिन्नुभयो होइन, सबै चिरिच्याट्ट बनाउनु भयो, के गर्न खोज्नु भयो भने त भ्रष्टाचारी अखडामा यहाँ?
भ्रष्टाचार नियन्त्रण गर्नका लागि तपाईँ मिडियाकर्मीहरूले कति योगदान गर्नुभयो, तपाईँहरू पनि जिम्मेवार होला। अनि तपाईँहरूले पनि त एकातिर यसो मुख मिलाएर अर्कोतिर च्याखे थापेर धन्दा मचाउनु भयो होला।
होइन, खबरदार, यो धन्दा भन्ने शब्द चाहिँ तपाईँले फेरि नल्याउनुहोस् है।
एउटा
के हो धन्दा भन्ने ठ्याक्कै भन्नुहोस् त।
त्यो भएकै त्यही हो, त्यो अदृश्य काम नै धन्दा हो। अदृश्य कानुनले वर्जित गर्ने, कानुनको आँखा छलेर गरिने कर्महरू धन्दामा भित्र पर्छन्।
तपाईँ गर्नुहुन्छ धन्दा, त्यसो भने तपाईँ गर्नुहुन्छ धन्दा, तपाईँ गर्नुहुन्छ त्यसो भने धन्दा होइन त?
त्यो तपाईँको नजर हो। तपाईँ एउटा नेपाली नागरिक हो, तपाईँ अनुसन्धान गर्नुहोस्, कानुनी निकाय छन् त्यहाँ गएर जज गराउनुहोस्, तैँले गरिस् यसो गरिस् भन्ने तपाईँका काइते र बासी तर्कको कुनै अर्थ छैन।
तपाईँले फेरि चाहिँ यो फेरि चाहिँ अडबाङ्गो कुरा नगर्नुहोस्। हेर्नुहोस्, तपाईँ जनताको अदालतमा हुनुहुन्छ। महावीर पुनजीले जसरी सहकार्य गर्नुभयो, हर्क साम्पाङ र महावीर पुनजीले उहाँलाई छक्क बनाउनु भयो, तपाईँले चकित बनाउनु भयो, के गर्नु खोज्नु भयो यहाँनिर ठ्याक्कै भन्नु?
अब त्यो समयले अरू कुरा भन्छ। तपाईँको एउटा यात्रामा हिँड्दै गर्दा, गन्तव्यमा नपुग्दै गर्दा सबै परिणामहरू देखिन्नन्। त्यसकारण यो परिणाम निकाल्ने एउटा ओरिएन्टेसन हो, यो यात्रा हो। त्यो यात्रामा श्रम संस्कृति पार्टीसँग आबद्ध श्रमदाताहरू, स्वैच्छिक रूपमा श्रम गर्न इच्छुक नागरिकहरूको साझा एकताले भोलि एउटा असल परिणाम र नेपाल राष्ट्रको सुखद भविष्य निर्माण गर्नेछ भन्ने हाम्रो आकाङ्क्षा पुरा हुन्छ भन्ने अठोट हामीले गरेका छौँ।
होइन, तर तपाईँलाई एउटा आरोप छ कि तपाईँले दुई मेयर नङ र मासु जस्ता मेयरहरूलाई भड्काउनु भयो, उचाल्नु भयो, अहिले चाहिँ नि बाजाबाज पानी बाराबार गर्न लाउनु भन्ने आरोप छ, किन यसो गर्नुभयो तपाईँ?
होइन, मसँग त्यो सामर्थ्य थियो भने त अनि उहाँहरू त्यत्रो बुझेका दुवै मेयरहरू अँगालो हालेर मिले भइहाल्थ्यो।
होइन, मिलेको होइन हिजो, किन तपाईँले यो फाटो ल्याउनु भयो आज?
त्यसकारण
कसको स्वार्थको लागि तपाईँले यो गर्नुभयो?
अब तपाईँको चाहिँ जोड कहाँ हो, त्यो तपाईँ आफ्नो भूमिका गर्न स्वतन्त्र हुनुहुन्छ। म यो अनावश्यक कुतर्क, अनावश्यक विषयमा धेरै जवाफ दिने, धेरै त्यहाँ रुमेलिने पक्षमा छैन।
भनेपछि रोइ कराइ गर्दैन लोकनाथ चुडालले।
लोकनाथ चुडाल रोइकराई गर्दैन, न हिजो न आज न भोलि। आफ्नो दृष्टिकोण साफ राखेर हिँड्छ इमानपूर्वक।
होइन, मिलाउनु त सक्नु भएन दुईवटा मेयरहरूलाई जनताले मिलेको चाहिँ हेर्न चाहन्छ, फटाउनु चाहिँ किन भयो क्या? यसको अर्थ ट्याक्कै बताउनु पर्छ तपाईँले।
होइन, यो कसैले फटाइदिएर फाट्ने, कसैले च्यातेर च्यातिदिने हो भने च्यातिदिने भन्ने विषय हुँदैन। मैले अघि पनि भने
तर हिजो मिलेका सँगै हातमा हात काँधमा काँध गरेर हिँडेका मेयरहरू आज किन चाहिँ नि कुकुर बिरालो जस्तो गर्छन्?
होइन, ए बाबा हिजो तपाईँ एक्जाम्पल होइन, कामरेड प्रचण्ड र कामरेड ओली हिजो अँगालो मालेर एउटै जेटका दुईटा पाइलट भने होइन, अनि प्लेन नै क्र्यास किन भयो?
हो,
राजनीतिमा यस्तो हुन्छ होइन, यो स्वाभाविक कुरा हो। राजनीतिमा मत नमिलेपछि सबै मान्छे एक ठाउँ बस्न सक्ने स्थिति हुँदैन, बन्दैन। विचार प्रधान कुरा हो, योजना प्रधान कुरा हो, राष्ट्र प्रधान कुरा हो। त्यसकारण राष्ट्रप्रति जिम्मेवार भएर जो अगाडि आउँछ त्यहाँनिर जनताहरू आश्रित हुने हो, जनताहरू केन्द्रित हुने हो। त्यसकारण राजनीतिमा थुप्रै चाहिँ अनसिन खेलहरू पनि हुन्छन्, पर्दाभित्रका खेलहरू पनि हुन्छन्, त्यो तत्कालै देखिन्न। राजनीतिमा ठुल्ठुला षड्यन्त्रहरू पनि हुन्छन्, ती देखिन्नन्, ती कहिल्यै सिनमा नआउने पनि हुन्छन्। त्यसकारण राजनीतिको पूर्वानुमान कहिल्यै पनि हुन सक्दैन।
अहिले एकअर्का खेल भयो, कसले खेल खेल्यो ठ्याक्कै भन्नुहोस् तपाईँले नाम तोकेर हामी अन्तिम।
अब यो नाम तोक्ने नतोक्ने, राजनीतिमा फलानाले गरो ढिस्कानाले गरो एबिसी यसले गरो भन्ने होइन। तपाईँसँग चेत छ भने राजनीतिलाई गहिरो गरी अध्ययन गर्ने, समाजलाई अध्ययन गर्ने, अन्तर्राष्ट्रिय राजनीति अध्ययन गर्ने र ती शक्तिहरूले परिचालन गरेका तत्त्वहरूबारे अध्ययन गर्ने। तपाईँ एउटा मिडियाकर्मी भएर त्यही कुरो अध्ययन गरेर खोजमूलक पत्रकारिता गर्नुहोस्, तपाईँ आफूलाई घाम जतिकै छर्लङ्ग हुन्छ। एकजनाले भनिदिएर अनि तपाईँ अनि त्यही बेचेर
होइन, तपाईँले भनिराख्नु भएको छ यहाँ चाहिँ खेल भयो, यहाँ चाहिँ तुइयो आन्दोलन भन्ने होइन, कसलाई लोपार्नु भएको तपाईँले फेरि?
हुन्छ, त्यो स्वाभाविक हो। ठुल्ठुला राजनीतिज्ञलाई सोध्नुहोस् न गएर, होइन, ठुल्ठुला राजनीतिज्ञलाई सोध्नुहोस्, अन्तर्राष्ट्रिय राजनीतिक विश्लेषकहरूलाई सोध्नुहोस्, यी कुराहरू त छताछुल्ल आउँछन्। सबै कुरा देखिने गरी हुँदैनन्, अनुभूत गर्ने गरी हुन्छन्, सूक्ष्म अध्ययनले बुझिने कुराहरू हुन्छन्।
अन्तिममा सारा नेपाली जनतालाई के भन्नुहुन्छ?
सारा नेपाली जनतालाई
नेपाली माटोको नेपाली झन्डाको कसम खाएर भन्नुहोस् तपाईँ। होइन, माटो सर भन्नुपर्छ तपाईँले आज।
नेपाली धरतीको माटो समातेर श्रम संस्कृति पार्टीमा कम्तीमा हप्तामा एक दिन श्रमदानमा सहभागी हुन, श्रम संस्कृति पार्टीको विचार योजना नीतिलाई आत्मसात गरेर यो राष्ट्रलाई उर्वर बनाउन जुरुक्कै उठ्नका निमित्त नेपालभित्र र विश्वमा छरिएर रहेका सम्पूर्ण नेपालीलाई यो नजिकिँदैको दीपावली को अवसरमा, छठको अवसरमा, नुदया भिन्तुनाको अवसरमा शुभकामना दिँदै सबै नेपालीलाई श्रम संस्कृति पार्टीमा आबद्ध हुन विनम्रतापूर्वक अनुरोध गर्दछु।
हस्, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।